आऊ ल आऊ।
निकै उकालो छ यहाँको बाटो। दियो कहाँ बाल्ने? हामी ठ्याक्कै अहिले स्वयम्भूनाथको माथि मन्दिरमा आइसकेका छौँ आज। र साथीहरू यो
भन्नु पहिला, भन्नु न पहिला, भन्नु पहिला।
के भयो भन तिमीलाई। हेलो एभ्रिवान, नमस्ते साथीहरू। आज चाहिँ हामी 2569 बुद्ध जयन्तीको अवसरमा बाबु कहाँ जाने हामी?
मन्दिर
कुन मन्दिर अघि नाम के भन्थ्यौ तिमीले?
स्वयम्भू
स्वयम्भूनाथ हामी जाँदैछौँ। अनि स्वयम्भूनाथमा चाहिँ गएपछि तपाईँलाई त्यहाँ चाहिँ एकदमै त्यहीँ भेट्छौँ।
त्यहीँ भेट्छु, त्यहीँ भेट्छु।
त्यहाँ आज मन्दिरमा निकै चहल पहल, भक्तजनहरूको निकै घुइँचो लाग्ने गर्छ। त्यसैले हामी चाहिँ त्यो मन्दिरमा भएका विभिन्न दृश्यहरू तपाईँलाई देखाउने उद्देश्यले आज हामी बाबु छुट्टी हामी जाँदैछौँ।
आज मेरो छुट्टी छ।
साथीहरू, तपाईँहरूले यो फुल भिडियो चाहिँ फुल हेरेर साथ सपोर्ट गरेर माया गर्नुहोला भन्दै अब हामी लाग्छौँ स्वयम्भूनाथतर्फ। साथीहरू, हामी अहिले किर्तिपुरबाट ट्यु हुँदै, किर्तिपुर गेट हुँदै हामी बल्खुतर्फ अघि बढ्दैछौँ। आज चाहिँ काठमाडौँ उपत्यकाको पश्चिमतर्फ रहेको स्वयम्भूनाथ महाचैत्यको हामी बुद्ध जयन्तीको अवसरमा दर्शन गर्न गइरहेको छौँ। अहिले हामी किर्तिपुर ट्यु हुँदै बल्खु आइपुग्यौँ। अब हामी बल्खुबाट कलङ्की, कलङ्कीबाट सीतापाइला हुँदै हामी स्वयम्भूतर्फ अघि बढ्दैछौँ र त्यहाँ देखेका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। त्यसैले साथीहरू, सुरुदेखि अन्त्यसम्म हेरेर यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ मन्दिरतर्फ।
आमामामा कति धेरै प्याक।
साथीहरू, आज वैशाख शुक्ल पूर्णिमा विशेष बुद्ध जयन्तीको अवसरमा निकै भिडभाड भएकोले हामी ठ्याक्कै यो बायाँ साइडबाट चाहिँ स्वयम्भूनाथतर्फ अघि बढ्दैछौँ। यो देखिरहेको परिवेश स्वयम्भूनाथ मन्दिरको परिवेश हो। यहाँ विभिन्न किसिमका मानिसहरूको आवत जावत, त्यसै गरी लामा धर्मगुरुहरू चाहिँ बाटोमा बसेर मन्त्र जप्दै गरेको दृश्यहरू पनि देख्न सकिन्छ। भक्तजनहरू निकै हतार हतारमा चाहिँ स्वयम्भूनाथको टुप्पामा पुग्न आतुर भएको दृश्य पनि देखिन्छ। त्यसै गरी तोरणका पतङ्गाहरू टाँगिएको सेतो कलरमा चाहिँ हैन एकदमै सुसज्जित यो बाटोहरू एकदमै शान्त शीतल छ। त्यहीतर्फ हामी अघि बढ्दैछौँ। साथीहरू, हामी अहिले ठ्याक्कै यो अहिले स्वयम्भूनाथमा आइपुगिसकेका छौँ। लगभग हामी 15 मिनटमा यहाँ आइपुग्यौँ र अहिले यो आज बुद्ध जयन्तीको दिन यति धेरै मानिसहरूको भिडभाड छ। यहाँ यतातिर बाटोमा पानी बेचेका साथीहरू हुनुहुन्छ। त्यसै गरी यहाँ बाटोभरि यसरी चाहिँ दियो राखिएको छ। आज 2569 बुद्ध जयन्तीको अवसरमा भक्तजनको निकै घुइँचो छ। म तपाईँलाई यहाँ देखाइरहेको छु प्रत्यक्ष रूपमा। म अहिले ठ्याक्कै यो पूर्वतर्फको गेटमा आइसकेको छु। अब हामी यहाँबाट सिधै माथि जान्छौँ। ल, आजको दृश्य यस्तो छ।
साथीहरू, यतातिर हामी अहिले पूर्वतर्फको गेटबाट हामी माथि उकालो लाग्दैछौँ। यहाँ यस्तो भिड छ, यतिखेर मानिसहरूको त्यत्तिकै भिड छ। म तपाईँलाई देखाइरहेको छु। साथीहरू, हामी अहिले यो ठ्याक्कै भर्याङबाट माथि लाग्दैछौँ। साथीहरू, हामी हिँड्दैछौँ अहिले यो भर्याङको सिँढीमा छौँ। यतिखेर सिँढी चढ्दैछौँ। होइन बाबु, यता हेर, हाई भन ल। यो निकै उकालो छ यहाँको बाटो। साथीहरू, यो आज 25औँ 69 बुद्ध जयन्तीको दिन हामी यहाँ मेरो बाबु, खै बाबु, हामी चाहिँ यो स्वयम्भूनाथ मन्दिरमा जाँदैछौँ। खै मम्मी थाक्यो हौ, थाक्यो हो र, थाक्यो होला, थाक्यो होला। तिमी थाकेको छैन? अनि बाबु, तिमीलाई यो स्वयम्भू मन पऱ्यो कि परेन? पर्यो। बाबुले यहाँ के मन पर्यो? बाबु तिमीलाई यहाँ के मन पर्यो भन ल। साथीहरू, हामी एकछिन यहाँ बस्छौँ, थाकियो। ल जाउँ त। छैन यहीँ बस्छु कि बोल त। हामी अब कहाँ आइपुग्यो अहिले? हामी अब थकाइ मारेपछि यहाँबाट फेरि अब हामी उकालो लाग्छौँ। यहाँको उकालो यस्तो छ। ल साथीहरू, हामी यहाँ डान्स हेरेपछि अब हामी मन्दिरतर्फ लाग्दैछौँ। उकालो उकालो यहाँ बाटोमा यस्तो दृश्य रहेछ, निकै रमाइलो। आज यो बुद्ध जयन्तीको अवसरमा नाचगान भइरहेको छ। म तपाईँलाई अरू दृश्य पनि देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। गर्दाखेरि यहाँ विभिन्न आर्टहरू देख्न सकिन्छ।
सबै सोचेर बनाएको।
कति पर्ने आर्टहरू?
यिनीहरू बनाउन समय लाग्छ, एउटा कम्प्लिट गर्न 4 दिन लाग्छ, अनि त्यही 4000 मात्र राखेको
कुनको 4000 यिनीहरू?
यिनीहरू।
ए,
एउटा बनाउनैमै 4 दिन लाग्छ, अनि त्यही 4000 रुपियाँ पाउँछ।
सबभन्दा महँगो आर्ट कुन हो यहाँ? कि सबै उस्तै हो?
त्यो ठुलो ठुलो अलिक महँगो हुन्छ, 6000 8000।
कति छ ठुलोको? ए ल हस्, thank you. ल गर्मी निकै छ। यता बाटोमा कुल्फी बेच्न राख्नुभएको दाईहरू, अङ्कलहरू, यता खुवाहरू बेच्न राखिएको छ। यता लामा गुरुहरू बस्दै हुनुहुन्छ, मन्त्र पढ्दै हुनुहुन्छ। यता थकाइ मार्न बसेका श्रद्धालु भक्तजनहरू पनि देखिन्छ। यो खुवा कसरी हो? हजुर, पाउको 200। ए ल, यतातिर खुवा पाउको 200 रुपियाँ रहेछ। हामी अब यो माथि टुप्पामा जाँदैछौँ। बाबु तिमी अगाडि हिँड न। ल बाबु तिमी के खाने? आइसक्रिम खाने? पछि खानु ल। यता हजुर। ल अब हामी यता जाँदैछौँ। यो चाहिँ माथि भर्याङको टुप्पामा चढ्नलाई अब लगभग हेर्दा छोटो भए पनि निकै गाह्रो छ, 10 मिनट जति लाग्छ होला। ल साथीहरू, अब हामी माथि आइपुग्यौँ। ल अब माथि आइपुगिसकेका छौँ। अब ल अब हामी यो भर्याङको खुड्किलो चढ्दैछौँ। चढ्नलाई निकै गाह्रो छ।
हेर्ने भिडमा कस्तो मान्छेलाई के छ
हेर्ने। जाउँ जाउँ जाउँ। हामी अब चढ्दैछौँ। ओइ तेरिका बाबु, तिमी गल्नु भयो? तिमी थाक्यौ? थाकेन? ल
खसेपछि पिरा भयो।
ल साथीहरू, हम अब माथि आइपुग्नु लाग्यो, थाक्यो यार। छोरो तिमी त्यहीँ बस, ड्याडी खेल्छु है। आऊ ल आऊ। हिँड। ल साथीहरू, लगभग हामी अब यहाँ 3-4 मिनट बाँकी छ, हामी आइपुगिसक्यौँ। मिठो हावा आयो। ल साथीहरू, हामी अहिले ठ्याक्कै यो लगभग मन्दिरको माथि आइपुग्यौँ। मन्दिरको गेट आइपुगिसकेका छैन। अब हामी यसरी यहाँ बस्दैछौँ। ल बाबु, रमाइलो भयो बाबुलाई? अँ भगवान्, कति रमाइलो भयो बाबु? कति अग्लो छ यो? कति अग्लो छ मन्दिर? धेरै अग्लो छ। ठाउँमा धराउ।
साथीहरू, हामी ठ्याक्कै अहिले स्वयम्भूनाथको माथि मन्दिरमा आइसकेका छौँ। आज बुद्ध जयन्तीको दिन चाहिँ यहाँ एकदमै भिडभाड छ। आज तपाईँलाई त्यही भिडभाड देखाउन खोज्दैछु म। यहाँ यस्तो छ यहाँको मन्दिर, म तपाईँलाई सम्पूर्ण दृश्य देखाउँछु। यहाँ यस्तो भिड छ आज यो बुद्ध जयन्तीको अवसरमा। अहिले हामी ठ्याक्कै यो माथि छतमा आइसकेका छु, ठ्याक्कै मन्दिरको परिसरमा छु। यहाँ यति धेरै भिडभाड छ आजको भक्तजनहरू, त्यसै गरी आन्तरिक बाह्य पर्यटकहरू त्यत्तिकै घुम्नको लागि निकै व्यस्त छ। म तपाईँलाई देखाइरहेको छु। यहाँ यस्तो छ, यहाँ कुरा लाउने मान्छेको पनि त्यत्तिकै व्यस्त छ। यो चाहिँ आज तपाईँलाई म सम्पूर्ण दृश्य देखाइरहेको छु साथीहरू, हेर्दै गर्नु होला है। कसले ढकल्ने हो र? दियो कहाँ बाल्ने? दियो लियो
मम्मी दिनु भएको थियो मलाई।
कसले?
मम्मीले।
यता यता। साथीहरू, यहाँ प्रसाद वितरण कार्यक्रम रहेछ खिर। साथीहरू, हामी चाहिँ माथि मन्दिरबाट तल यो बुद्धको पोखरीमा बुद्धको स्ट्याचु छ, हामी त्यहाँ जाँदैछौँ। यो चाहिँ यस्तो छ यहाँको दृश्य। साथीहरू, अहिले हामी तलतिर जाँदैछौँ। साथीहरू, यो चाहिँ ठ्याक्कै मन्दिरको तल फेदको भागमा यस्तो छ यहाँको दृश्य। यहाँ झरना, पानीको झरना प्लस बिचमा पोखरीको बिचमा बुद्धको मन्दिर, बुद्धको स्ट्याचु पनि राखिएको छ। यहाँ हामी त्यो हेर्दैछौँ। यहाँ यस्तो भिड छ। म तपाईँलाई सम्पूर्ण दृश्य देखाइरहेको छु। यो आज 2569 बुद्ध जयन्तीको अवसरमा यहाँ यस्तो छ यहाँको दृश्य। ल साथीहरू, हामी यो बुद्धको पोखरी हेरेपछि अब हामी जाँदैछौँ माथितिर, उकालोतर्फ। यहाँ मङ्की छ हेर्दा, मङ्की हो, ठिक छ monkey. Hello monkey, how are you? चोक्छ अरे मङ्कीले। साथीहरू, यतातिर हामी अहिले ठ्याक्कै मन्दिरतिर आइपुग्यौँ। र आजको हामी यो स्वयम्भूनाथ घुमेपछि आज तपाईँलाई यो बुद्ध जयन्तीको अवसरमा स्वयम्भूनाथको सम्पूर्ण मन्दिर तपाईँलाई परिक्रमा गराएँ, तपाईँलाई दर्शन गराएँ। त्यसरी हामी मन्दिर परिक्रमा गरेपछि, मन्दिरको दर्शन गरेपछि अब हामी तलतिर झर्दैछौँ। यो निकै सुन्दर यो नेपालकै धार्मिक सांस्कृतिक महत्त्व बोकेको यो स्वयम्भूनाथको स्तूपमा हामी घुमिसक्यौँ। त्यसैले अब हामी तलतिर जाँदैछौँ। ल साथीहरू, यो चाहिँ तलतिर ओर्लेको दृश्य हो, यस्तो छ। बाबु सकायौँ? कति फास्ट सकाएको बाबु? पुग्यो कि पुगेन बेटा? ल साथीहरू, आजको यो बुद्ध जयन्तीको हामी यहाँ दर्शन गरेर मन्दिर परिक्रमा गरेपछि आजको भ्लग यहीँ मैले सकाएँ। त्यसको लागि यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै भन्दै सी you बाबु, बाई गर, बाई।